नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। मैले आज तपाईहरुलाई कसरी धारणा इम्प्रुभमेन्ट गर्ने, कसरी मेडिटेसनतर्फ अगाडि बढाउने भन्ने बारेमा भिडियो केन्द्रित रहनेछ। त्यसकारण यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब बस्दा चाहिँ कुनै पनि मेडिटेटिभ योगा पोस्चरमा बस्नुहोस्। सुखासन, पद्मासन, वज्रासन, कुनै पनि मेडिटेटिभ योगासनमा बस्नुहोस्। त्यसपछि ढाड सिधा गराइदिनुहोस्। बस्दा टेलबोनमा बसिदिनुहोस्, सोल्डर रोल ब्याक गरिदिनुहोस्। कुनै पनि एउटा चिन मुद्रा अथवा कुनै मुद्रामा राखिदिनुहोस्। यसरी सास लिनुहोस्, सास फाल्नुहोस्। अब बिस्तारै के गर्नुहोस् भन्दा यो चाहिँ मेडिटेसन भनेको चाहिँ कुनै टेक्निक हुँदैन। हामी जसरी पनि शरीरमा भएका अथवा मनमा भएका चाहिँ चित्तहरूलाई टोटल्ली शून्यतिर लैजाने हो। योगसूत्र पतञ्जलिका अनुसार पनि यम, नियम, आसना, प्राणायाम, प्रत्याहार, धारणा, बल्ल धारणा बनाएपछि ध्यानतिर गइन्छ। ध्यान पुरा गर्न सकियो भने बल्ल समाधितिर गइन्छ। त्यही भएर चाहिँ यो धारणाको स्टेप हो यो मैले गराउन खोजेको। कसरी चाहिँ चित्त वृत्ति निरोध, कसरी मनमा आएका विभिन्न विचारहरूलाई, चित्तहरूलाई कम गर्न सकिन्छ भन्ने बारेमा मैले तपाईँलाई एउटा ब्याकवर्ड काउन्टिङ भनेको 100बाट गन्दै एकसम्म ल्याउने, तर गन्ने भनेर फटाफट गर्ने होइन कि मैले भिडियोमा त यहाँ छोटो देखाउँला, तर तपाईँले 100लाई टक्क लेखे जस्तो गर्ने, अगाडि टक्क 100 सम्झिने, त्यसलाई एनालाइसिस गर्ने, त्यसपछि 99 गर्दै आउनु होला, बिस्तारै टाइम लिएर गरिदिनु होला। र चाहिँ तपाईँले सबभन्दा पहिला आँखा क्लोज गरिदिनुहोस्। आँखा क्लोज गर्न सक्नुहुन्न भने कुनै पनि एउटा ठाउँमा हेरेर टक्क हेरेर गरिदिनुहोस्। ढाड सिधा हुनैपर्छ। ढाड सिधा बस्न सक्नुहुन्न भने ढाडलाई चाहिँ आडेस लगाएर भए पनि बस्न सक्नुहुनेछ। यसरी बस्दा चाहिँ तपाईँहरूलाई विभिन्न कुराहरू आउँछन्, भर्खरका कुनै इभेन्टका कुराहरू, नेगेटिभिटीका कुराहरू, पोजिटिभिटीका कुराहरू, कुनै घटनाहरू, ती घटनाहरूलाई चाहिँ बिर्सिदिनुहोस्। अहिले म म्याटको अगाडि के गर्न बस्दैछु अथवा धारणा बनाउनको लागि अथवा ब्याकवर्ड काउन्टिङ मेथड युज गर्दैछु भन्ने कन्सेप्ट लिएर बस्नुहोस्। सुरु सुरुमा चाहिँ श्वास प्रश्वास एकदम स्यालो ब्रिदिङ हुन्छ, त्यसलाई चाहिँ ब्यालेन्समा लिने ट्राई गरिदिनुहोस्। डिप ब्रिदिङतर्फ लैजानुहोस्। यदि तपाईँहरूको जुन अवस्थामा तपाईँहरूको चित्तहरू कम हुँदै जान्छ र श्वास प्रश्वास नर्मल हुँदै जान्छ, बल्ल तपाईँहरूले ब्याकवर्ड काउन्टिङ मेथड गर्न सक्नुहुन्छ।
बिस्तारै बिस्तारै प्रेजेन्ट मुभमेन्टमा ल्याइदिनुहोस्। यस्तै गरेर तपाईँले 5 मिनट, 10 मिनट, 15 मिनट यसरी बस्न सक्नुहुनेछ। मानिसहरूले नर्मली 60,000 सोचाइ सोच्छ एक दिनमा भने तपाईँले 20,000 अथवा 15,000तिर घटाउनु होला, ताकि तपाईँले 60,000लाई बढाएर 1 लाखतिर नलैजानुहोस्। शान्ति हुने, सुखी हुनुहोस् र जस्तो जस्तो सुकै परिस्थितिमा पनि एकदम कन्फिडेन्टली अगाडि बढ्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye, have a nice day, bye.